छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आ आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री गोपाल गिरी, समय 3 मिनेट। यसपछि मान्य श्री कृष्णभक्त पोखरेल।
सम्मान्य सभामुखज्यू, आज जुन मान्य मन्त्रीज्यूले जुन यो विधेयक पेश गर्नुभएको छ, मुलुकी अपराध संहिता विधेयक, यो अहिलेसम्म चलिरहेको जङ्गबहादुरको पालादेखिको विक्रम सम्वत 1910 मा लागू भएको मुलुकी ऐन अझै छँदैछ। अब हाम्रो देशमा जतिवटा संविधानहरू बने, संविधानमा सुरुमै लेखिन्छ यो देशको मूल कानुन हो र योसँग बाजिएका ऐन जति बाजिएको हदसम्म अमान्य हुनेछ भनेर लेखिन्छ। तर मुलुकी ऐनले 6वटा संविधान फेरिसक्यो। उल्टो मुलुकी ऐन पो संविधानभन्दा बलियो देखियो र संविधान कमजोर देखियो। यो अवस्था नआओस् भनेर यसपालि चाहिँ संविधान नै बलियो हुनुपर्छ, मुलुकी ऐन चाहिँ फेरिनुपर्छ भनेर एउटै मुलुकी ऐनलाई विभिन्न भाग लगाएर 5 भाग छुट्याएर अझ त्यसमा नयाँ ऐन पनि थपेर र त्यसमा विधायन समिति मार्फत उपसमिति गठन गरेर त्यसले धेरै समयसम्म छलफल गरेर अनि विधान समितिमा पारित गरेर यहाँ पेश हुन आएको हो। त्यसकारणले यो ऐन, यो विधेयक सर्वसम्मतिले यस सदनबाट पारित हुनु जरुरी छ। किनभने मुलुकी ऐन अहिले पनि यसले एउटा लामो 164 वर्षसम्म प्रयोग गरेर पनि यो ऐन पनि असफल त होइन, तर अब नयाँ युगलाई धान्न सक्ने अवस्था यो रहेन। किनभने भाषा, शब्दावली सबै नै फेर्नुपर्ने भएको हुनाले यसमा धेरै कुरो फेरिएको छ। कैयौँ कुरो अहिले नभएका, मुलुकी ऐनमा नभएका कुराहरू यस संहितामा नयाँ थप गरिएको छ। त्यसै गर्दा यो पारित चाहिँ हुनु जरुरी छ। तर यसमा खड्केको मलाई अहिले यसो अध्ययन गर्दाखेरि चाहिँ के छ भन्दा यसको नामको साथसाथै अङ्ग्रेजी नाम पनि राखिएको रहेछ। अब यो अङ्ग्रेजी नाम त्यति जरुरी चाहिँ मलाई लागेन, किनभने यो ऐन बनिसकेपछि, विधेयक पास भएर ऐन बनेपछि त भविष्यमा अङ्ग्रेजी टोटल ऐनकै अङ्ग्रेजी अनुवाद त हुन्छ नै, हुँदाखेरि त्यसको नामकरण पनि अङ्ग्रेजीमा लेखिनेछ र तत्काल यो अङ्ग्रेजीमा लेखेको नाम चाहिँ हटाउन मैले जरुरी ठानेको छु। धन्यवाद।